नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका समाचारहरू। भदौ 24 गतेका घटना दोहोरिन नदिन र भयरहित वातावरणमा निर्वाचन गराउन विशेष सतर्कता अपनाउन सुरक्षा निकाय प्रमुखलाई राष्ट्रपति रामचन्द्र पौडेलको निर्देशन। लुटिएका हातहतियार फिर्ता गराउन र भागेका कैदी पक्राउ गर्नमा उनको जोड। मोगलिन नारायणघाट सडक खण्डको गाईघाटमा 7वटा गाडी एक आपसमा ठोकिँदा 21 जना घाइते। घाइतेहरूको चितवनका विभिन्न अस्पतालमा उपचार जारी। सुशीला कार्की नेतृत्वको सरकार आगजनी, तोडफोड र लुटपाटबाट जन्मिएको असंवैधानिक सरकार भएको ओलीको टिप्पणी। यो सरकारलाई संविधान र कानुनले कतैबाट पनि नचिनेको उनको आरोप। राष्ट्रपति रामचन्द्र पौडेल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन बहिष्कारप्रति असन्तुष्ट। आगामी निर्वाचनमा सबै दलको सहभागिता आवश्यक रहेको उनको भनाई। काठमाडौँमा जेनजी युवा मिराज ढुङ्गानाको पत्रकार सम्मेलनमा प्रत्यक्ष कार्यकारी र वैदेशिक नेपालीलाई मतदान अधिकारको माग दोहोर्याउँदै निर्वाचन बहिष्कारको चेतावनी। पत्रकार सम्मेलनका बीचमा मेरो आत्माले कहिले शान्ति पाउने प्लेकार्ड बोकेर इन्द्रजित साफी नामका युवा उठे। महाराजगञ्जमा दुई प्रहरीको हत्या गरेको आरोपमा युवराज क्याप्छाकी र बुद्धिमान थिङ पूर्वपक्षका लागि थुनामा। 12 जनामाथि अनुसन्धान हुँदै र 82 जना हाजिरी जवानीमा भए रिहा। जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा दीपावलीको अवसरमा कानुनद्वारा वर्जित गतिविधि नगर्न सबैलाई आग्रह। काठमाडौँमा राति 9 बजेपछि देउसी भैलो नखेल्न प्रशासनको निर्देशन। रुसले साइबेरिया र अलास्काबीच समुद्रमुनि 112 मिटर लामो रेल तथा मालवाहक सुरुङ पुटिन ट्रम्प टनेल निर्माण गर्ने प्रस्ताव अघि सार्यो। अमेरिकाको बोरिङ कम्पनीसँग सहकार्यको योजना ट्रम्प सकारात्मक तर जेलेन्स्कीको भने यसमा विरोध। तालिबानले पाकिस्तानमाथि युद्धविराम उल्लङ्घनको आरोप लगायो। नागरिकको मृत्यु र घाइते भएको दाबी। इस्लामाबादले अझै प्रतिक्रिया नदिँदा दाहोमा चलिरहेको शान्ति प्रक्रियामा तनाव थपियो। पाकिस्तानको हवाई आक्रमणमा 3 अफगानी क्रिकेट खेलाडीको मृत्यु। अफगानिस्तानले दुःख व्यक्त गर्दै पाकिस्तानमा हुने नोभेम्बरमा त्रिदेशीय T20 श्रृङ्खलामा नाम फिर्ता लियो। र नेपाल प्रिमियर लिग NPL को दोस्रो सिजन अघि मधेसको राजधानी जनकपुर धाममा ट्रफी पेरेड सम्पन्न। अन्य प्रदेशका लागि ट्रफी पेरेडको तयारी हुँदै। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार।